नेपालको फर्स्ट लिफ्ट भएकै पुल भन्नु पऱ्यो। अर्को सेकेन्ड विशेषता भनेको चाहिँ यसको चाहिँ हाम्रो स्प्यान चाहिँ पर्पेन्डिकुलर नभइकन यो चाहिँ अलिकति कर्भड खालको छ। यसले चाहिँ च्यालेन्जिङ पनि छ, यसले चाहिँ हाम्रो एस्थेटिकलाई पनि राम्रो बनाउँछ त्यो एरियाको। मेन चाहिँ यसको फिचर्स भनेको यो दुइटा नै हुन्। ब्ल्याक स्पट नै भएको एरिया हो त्यो, भनेको एक्सिडेन्ट प्रोन एरिया छ त्यहाँ चाहिँ, जहाँ चाहिँ हाम्रो पेडेस्ट्रियन र हाम्रो चाहिँ भेहिकलहरूको मुभमेन्टको चाहिँ इन्टरसेक्सन हुन्छ त्यहाँ, भन्नाले एक्सिडेन्ट बढी हुन्छ। त्यो पुल निर्माण पश्चात चाहिँ त्यो एक्सिडेन्ट चाहिँ लगभग 100% न्यून नै हुन्छ भन्ने चाहिँ हामीले चाहिँ टार्गेट चाहिँ राखेका छौँ। अरू अरू पुल हेर्ने हो भने चाहिँ त्यहाँ हाम्रो चाहिँ अलिकति डिसेबल फ्रेन्डली हुँदैन, पुलहरू जानको लागि अलिकति समस्या छ। उनीहरूको लागि चाहिँ एउटा अप्सन अल्टरनेटिभ नभएको कारणले चाहिँ डिसेबल हाम्रो व्यक्तिहरू र हाम्रो ज्येष्ठ नागरिक जुन चाहिँ हाम्रो माथि चढ्न सक्नुहुन्न भर्याङबाट, उहाँहरूलाई पनि मध्यनजर गरेर चाहिँ हामीले पुल बनाएको छौँ।